नेपालमा शक्तिशाली पश्चिमी वायुको प्रवेश, हिमाली क्षेत्रमा हिमपात र पहाडमा वर्षाको सम्भावना, चिसो बढ्यो। हुम्लामा हिमपातका कारण टिप्पर दुर्घटना, 2 जनाको मृत्यु। सुनसरीको धरानस्थित टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई एक समूहद्वारा कुटपिट, काफ्लेको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदै। न्यूज 24 को टेलिभिजनबाट नयाँ कार्यक्रम the leader प्रसारण हुने, कार्यक्रमका निर्णायक पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सुशीला कार्की र रविन्द्र मिश्र। किराँत समुदायको महान पर्व उदौली सुरु, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। काङ्ग्रेसमा चर्को विवाद, पौडेल पक्षधरद्वारा बैठक बहिष्कार, कोइराला र सिटौला अनुपस्थित। सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 5 को कार्यालयमा आगजनी, सबै सामान जलेर नष्ट। विराटनगर एयरपोर्ट स्तर उन्नति गरिने, सङ्घीय सरकारद्वारा बजेट विनियोजन। दैलेखमा बाघको छाला र हड्डीसहित एकजना पक्राउ, प्रहरीद्वारा थप अनुसन्धान जारी। दोलखामा जेसिबी दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 घाइते। कर्णालीका सुत्केरीलाई पोषण बापत 2000 रकम दिइने, प्रदेश सरकारद्वारा घोषणा। पर्साको वीरगञ्जमा मोटरसाइकलको सिटमुनि लुकाइएको 11 किलो चरेस बरामद, तस्कर फरार। कैलालीको अत्तरियाबाट 7 किलो चरेससहित 4 जना पक्राउ, थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कैलाली पठाइयो। विद्युत प्राधिकरणको वित्तीय प्रगति लक्ष्यभन्दा धेरै, अझै सुधार हुने कुलमान घिसिङको दाबी। सेयर बजारमा दोहोरो अङ्कको सुधार, कारोबार रकम 76 करोड। पोखरा प्रिमियर लिगको तयारी पुरा, विजेताले 27 लाख पाउने। ब्रिटेनमा 5 वर्ष नपुगी तेस्रो पटक चुनाव, शुक्रबारसम्म परिणाम आइसक्ने। र भारतमा नागरिकता सम्बन्धी विवादास्पद विधेयक तल्लो सदनबाट पारित, आसामका नेपाली भाषी पनि असन्तुष्ट।